अब म मान्य रिता माझीलाई समय दिन्छु।
माननीय सभामुख महोदय, बागमती प्रदेश सभाको यो सातौं अधिवेशन सुरु भइरहँदा सम्पूर्ण माननीय सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यू, प्रतिपक्षी दलका नेताहरू, सभामुख, उपसभामुख, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र सबैमा आम प्रदेशवासी जनताहरूमा यो सफल अधिवेशनको रूपमा सम्पन्न होस् यही शुभकामना दिन चाहन्छु। शुभकामना मन्तव्यकै क्रममा नेपालमा आज राजनीतिक माहौल तातिरहेको छ। यो राजनीतिक माहौल तातिरहँदा त्यो सँगसँगै सङ्घको तातिरहँदा आज प्रदेशमा पनि त्यति नै तातिएको छ। यो राजनीतिक माहौललाई सेलाउनका लागि, चिसो बनाउनका लागि यहीँको बागमती प्रदेश सभाका माननीयज्यूहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। आज यो माहौल, यो बहस, यो राजनीतिक माहौल किन तातिरहेको छ? मलाई लाग्छ यहाँ कोही गरिब जनताको लागि, कोही भोका जनताका लागि, कोरोनाबाट मर्माहत भएका, कोरोनाबाट पीडित भएका आम जनताको लागि होइन। कोरोनाबाट जो व्यक्तिले आज उपचार गर्न नपाएर सरकारी रेट र त्यसैगरी निजी अस्पतालमा उपचार गर्न नपाएर मरिरहेका जनताको लागि होइन। यो पक्कै पनि आम नागरिक, आम जनताको लागि पनि होइन यो लडाईँ। आज यो लडाईँ र यो राजनीतिक माहौल तातिरहेको छ त केवल आज पद र प्रतिष्ठाको लागि, कुर्सीको लागि नै हो। जो जहाँ हुनुहुन्छ उहाँले जे लडाईँ गर्नुभएको छ यो कुर्सीकै लागि भइरहेको लडाईँ, यसले पक्कै पनि देशमा राजनीतिक अस्थिरता कायम गरिरहन्छ र राजनीतिक स्थिरता कायम गर्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले सम्पूर्ण राजनीतिक दलका यहाँ प्रतिनिधि हुनुभएका माननीयज्यूहरूमा म विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने हामीले देखिसक्यौँ, पटक पटक देखिसक्यौँ सबै खालको व्यवस्थाहरू। आज जुन व्यवस्थामाथि प्रहार भएको छ त्यो व्यवस्था के रहेछ भन्ने कुरा प्रष्ट रूपमा जनताले बुझिसकेका छन् र चिनिसकेका छन्। म के भन्न चाहन्छु भने आज जुन रूपमा सङ्घीय संसद विघटन भएको छ यसको वैधानिकता र संवैधानिकता हो अथवा असंवैधानिक के हो, भोलि त्यो सर्वोच्च अदालतमा बहस भइरहेको कुरा हो, सर्वोच्च अदालतले फैसला गर्ने नै छ। तर हामीले प्रष्ट रूपमा के देखिसकेका छौँ भने अहिलेको यो वर्तमान परिवेशमा भइरहेको व्यवस्था पक्कै पनि सफल व्यवस्था रहेनछ भन्ने कुरा प्रष्ट रूपमा जुन दुई तिहाईको बहुमतको सरकार र झन्डै जनताले दुई तिहाई दिएको सरकारलाई र पार्टीले देखाइसकेको अवस्था छ। त्यसकारण अबको विकल्प भनेको हामीले निरन्तरता सहितको परिवर्तनलाई संस्थागत गर्नुको कुनै पनि विकल्प नै छैन। आज हामीले यो देशमा, यो देश आज नेपाल भनेर चिनाउनका लागि पृथ्वीनारायण शाहले जुन एकीकरण गरेर ल्याइदिएको देश फेरि हामीले संघीयताको नाममा टुक्रा टुक्रा गर्यौँ। टुक्रा टुक्रा मात्रै गरेनौँ, हिजो राजाले बचाइरहेको जुन एउटा देशलाई आज राजालाई जनताको अभिमत बिना नै राजसंस्था फाल्ने काम गरेका थियौँ। त्यो राजसंस्था फालिरहँदा साँच्चै के जनताले न्याय पाए त? नेपाली जनताले कहाँ न्याय पाए त भन्दा कहीँ पनि न्याय पाउन सकेन। फेरि हामीले त्यही पद र प्रतिष्ठा कुर्सीको लागि आज देशमा राजनैतिक हालको चहल पहल, राजनैतिक सन्नाटा, राजनैतिक उथल पुथल स्थापना गर्न गइरहेका छौँ। त्यसकारणले यो व्यवस्था फेल भइसकेको छ। फेरि पनि म आम नागरिक र आम जनतालाई यही संसदबाट के भन्न चाहन्छु भने अबको यो व्यवस्था र विकल्पको लागि सडक तताउनुहोस्। सडकबाटै हिजो तपाईहरूले सङ्घीय गणतन्त्र, सङ्घीय लोकतन्त्र घोषणा गर्नुभएको थियो भन्ने मलाई लाग्दैन। त्यो लोकतन्त्रको लागि, त्यो जनताको अधिकारको लागि थियो, तर केही नेता र राजनीतिक दलका स्वार्थ मेट्नका लागि जुन राजसंस्था फालिएको थियो, अब त्यसरी नै यी नेताहरूलाई फाल्न जरुरी छ। त्यसरी नै हामीले राजसंस्थालाई स्थापना गर्न जरुरी छ। यदि हामीले यो देशमा राजसंस्था स्थापना गर्न सकेनौँ भने जसरी आज नेकपा फुटाउनका लागि देश र विदेशका शक्तिहरू कायम रहेको छ, देश र विदेशका शक्तिहरूले आज नेकपालाई फुटाउँदैछ, भोलि हाम्रो देशलाई फुटाउन सक्दैन भन्ने कुरा, फुटाउन सक्दैन होला भन्न सकिँदैन। त्यसकारण हामीले यो देशलाई बचाइराख्नका लागि देशमा संवैधानिक राजसंस्थाको जरुरी छ, संवैधानिक राजसंस्था ल्याउनका लागि जरुरी छ। त्यति मात्रै होइन, यदि हामीले यो देशलाई आर्थिक रूपमा समुन्नत र सबल बनाउनका लागि देखिसकेका छौँ, कोरोनाको बीचमा हामीले जनतालाई निशुल्क उपचार गर्न सकिरहेका छैनौँ, तर हाम्रो देशले धान्नै नसक्ने खालको संघीयता हामीले कायम गरिरहेका छौँ। म यही अधिवेशनको बीचमा के शुभकामना दिन चाहन्छु भने हामीले यही अधिवेशनबाट प्रदेश जुन संघीयता छ यसलाई खारेज गर्नुको विकल्पै छैन। हामीले यो प्रदेश, यो संघीयतालाई खारेज गर्यौँ भने पक्कै पनि नेकपाले लिएको, नेपाली काङ्ग्रेसले लिएको, सम्पूर्ण राजनीतिक दलहरूले नेपाली जनताको लागि लिएको समृद्धि पक्कै पनि हासिल गर्न सक्छौँ। आज हामी समृद्धिको नाममा राजनीति गरिरहेका छौँ। हामी कहाँ अड्किएका छौँ भने हाम्रो लागि संघीयता नै बाधक भएको छ। हामीलाई समृद्धि बनाउन दिँदैन केले भन्दा आज यही संघीयताले। यदि हामीले संघीयता खारेज गरेर प्रदेश जुन स्तरको जुन सरकार चलाइरहेका छौँ यो हामीले खारेज गरेर जान सकेनौँ भने पक्कै पनि फेरि हामीले समृद्धिको कुरा नारामा मात्रै सीमित हुन्छ। यसलाई नारामा मात्रै सीमित होइन, साँच्चै समृद्ध नेपाल बनाउनका लागि संघीयताको खारेजी र संवैधानिक राजसंस्थाको यही अधिवेशनबाट माग गर्न चाहन्छु। र हामीले नै महत्त्वपूर्ण भूमिका खेल्यौँ भने यो सम्भव छ, यो सम्भव छ। त्यसकारणले यहाँहरूले पार्टी फुटाउने र जुटाउनेतिर भन्दा पनि अबको विकल्प, अबको मनसाय, अबको लक्ष्य भनेको हामीले संघीयता खारेजी गरेर भोलि त्यो निर्वाचनमा जाने र निर्वाचनले फेरि को व्यक्ति र को दल सही र गलत रहेछ भन्ने कुरा त्यही निर्वाचनबाट टुङ्गो लगाउने हुँदा अबको यो संवैधानिक सङ्कटलाई निराकरण गर्नका लागि निर्वाचनको विकल्प छैन। सबैले निर्वाचनमा होमिएर यो व्यवस्थालाई परिवर्तन गर्नका लागि पनि आफ्नो ठाउँबाट जुटौँ भन्ने विनम्र अनुरोध गर्दै जुन यो अधिवेशन छ, बागमती प्रदेश सभाको सातौं अधिवेशन, यही अधिवेशन नै प्रदेश सरकारको अन्तिम अधिवेशनको रूपमा रहोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।